नमस्कार, हिट नेपालको च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी तपाईलाई मनपर्ने एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रायजसो हामीले नेपाली फिल्म इन्डस्ट्रीको बारेमा विभिन्न गसिप रमाइला चर्चाहरू गर्दै आएका छौँ। आज हामी थोरै फरक विषयलाई यहाँ प्रस्तुत गर्दैछौँ, जुन सुनेर तपाईको मन गदगद हुन सक्छ। हो, गरे के हुँदैन, लागे के हुँदैन। गत वर्ष यति बेला काठमाडौँमा 12 घण्टा भन्दा बढी लोडसेडिङ थियो। काठमाडौँ बाहिरको अवस्था झनै कहाली लाग्दो थियो। देशभर 12 देखि 18 घण्टासम्मको लोडसेडिङ भोगेका नेपालीले यो वर्ष लोडसेडिङ भनेको कुन चराको नाम हो खासै थाहा पाएनन्। आखिर एक वर्षमै यत्रो परिवर्तन कसरी आयो? के नयाँ पावर हाउसहरू बने? के नयाँ नयाँ प्रोजेक्टहरू बने? पक्कै पनि होइन। आखिर एक वर्षमा कुनै पनि पावर हाउस नथपी कसरी हट्यो लोडसेडिङ? यसको बारेमा चर्चा परिचर्चा त गर्दै जाउँला, तर अब हामी यहाँ तपाईलाई एउटा निकै खुसीको खबर सुनाउँदैछौँ। हो, नेपालले अब चाँडै नै विदेशमा बिजुली बेच्नेछ। भारतसँग चर्को मूल्यमा बिजुली आयात गरिरहेको नेपालले कसरी बिजुली बेच्छ होला? हो, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालले बिजुली बेच्ने दिन छिट्टै आउने बताएका हुन्। उनका अनुसार तामाकोशी जलविद्युत आयोजना बनेपछि वर्षमा 6 महिना बिजुली बेच्नुपर्ने अवस्था आउँछ। काठमाडौँमा आयोजना भएको पत्रकार सम्मेलनमा घिसिङले विद्युतको डिमान्ड बढाउनु पर्ने समेत बताए। प्राधिकरण अब निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्न र काठमाडौँका ट्रान्सफर्मर अपग्रेडिङ गर्न लागेको उनको भनाइ थियो। उनका अनुसार अहिलेका काठमाडौँका ट्रान्सफर्मर 400 मेगावाट क्षमताका छन्। अब यसलाई अपडेट गरेर 1000 मेगावाट बनाउने योजना उनले लिएका छन्। आर्थिक वर्षको अन्त्यतिर चमेलिया र कुलेखानी तेस्रो सञ्चालनमा आउने उनले बताएका छन्। भारतबाट हुने आयातलाई क्रमशः घटाइने भन्दै प्राधिकरण प्रमुख घिसिङले भनेका छन् कि तामाकोशी बनेपछि त वर्षमा 6 महिना बिजुली बेच्नुपर्ने अवस्था आउँछ। उनले आउनु अघि नै बिजुली बचतमा जाने पनि बताए। उनले अब लोडसेडिङको चिन्ता नभएको बताएका छन्। हामीले बिजुलीको माग र आपूर्तिलाई व्यवस्थापन गरेका छौँ। अब औद्योगिक क्षेत्रमा भइरहेको लोडसेडिङ पनि घटाउँछौँ, कुलमानले भनेका छन्। उनले अब सुक्खा सिजन पार भएको र नदीमा पानीको सतह पनि बढेकाले अब लोडसेडिङको चिन्ता नहुने बताएका छन्। 456 मेगावाट क्षमताको तामाकोशी जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। 2075 मक्सिरमा पहिलो युनिट सञ्चालनमा ल्याउने योजना विद्युत प्राधिकरणले गरेको छ। तामाकोशी नआउँदै हामी निजी क्षेत्रका 200 मेगावाट भन्दा बढी आयोजनाहरू आउँछन्, त्यसैले त्यति बेलै हामी बिजुली बचाउन थालिसक्छौँ, कुलमानले भनेका छन्। अरे वाह कुलमानजी, तपाईँको कामलाई तारिफ गर्नै पर्छ। नेपालीले भोग्दै आएको लामो समयको लोडसेडिङलाई एकाएक चमत्कार गरेर लोडसेडिङ मात्र हटाएका छैनन्, अब त बिजुली बेच्ने सम्मका कुरा गर्न थालेका छन्। यसैबीच प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले देशभर पिक आवरको लोडसेडिङ हटेको घोषणा समेत गरिदिएका छन्। उनले अब बिहान र बेलुकीको लोडसेडिङ पूर्ण रूपमा हटेको जानकारी दिएका हुन्। पत्रकार सम्मेलनमा घिसिङले भने अब लोडसेडिङबारे चिन्ता गर्नुपर्ने अवस्था कुनै पनि हालतमा छैन। साथै अब देशभर पिक आवरमा लोडसेडिङ नहुने उनको भनाइ छ। प्राधिकरणले बिहान 5 देखि 8 बजे र साँझ 5 देखि 8 बजेसम्मलाई पिक our मानेको छ। अहिले देशभर कतै पनि पिक आवरमा लोडसेडिङ छैन। हामीले काली गण्डकीलाई पिक आवरमा पूर्ण क्षमतामा चलाएका छौँ, घिसिङले भनेका छन्। डिमान्ड अनुसारको सप्लाई दिने गरी हामी प्रतिबद्ध भएर लागेका छौँ। अहिले प्राधिकरणले पिक आवरमा कुलेखानी पनि चलाइरहेको छ। सँगै धेरै माग हुने समयमा भारतबाट पनि पूर्ण क्षमतामा बिजुली आइरहेको छ। काठमाडौँ, पोखरा र चितवनलाई लोडसेडिङ मुक्त घोषणा गरेको प्राधिकरणले देशका अन्य भागमा भने केही घण्टा विद्युत कटौती गर्दै आएको थियो। अब पिक our भने देशभर नै लोडसेडिङ नहुने घिसिङले बताएका छन्। उनले अब उद्योगहरूलाई पनि बढी बिजुली दिने विषयमा प्राधिकरण केन्द्रित हुन लागेको बताएका छन्। अहिले घरेलु ग्राहकलाई भन्दा उद्योगहरूलाई कम बिजुली दिएको छ। अब औद्योगिक क्षेत्रमा सप्लाई बढाउँदै लैजाने घिसिङको भनाइ छ। लोडसेडिङ हटाउने अभियानमा मौसमको कारण पनि केही सहज भएको उनले बताए। प्राधिकरण प्रमुख कुलमान घिसिङले अब आफूहरू निर्माणाधीन आयोजना समयमा सम्पन्न गर्न काठमाडौँको ट्रान्सफर्मर अपग्रेडिङ गर्न लागिरहेको उनको भनाइ छ। आखिर किन हट्यो लोडसेडिङ? यसमा पनि कुलमानका केही तर्कहरू छन्। बिजुली चोर पक्राउ परेपछि नेपाल विद्युत प्राधिकरणले झण्डै 1 अर्ब बढी बिजुली चुहावट हुनबाट जोगाएको छ। पछिल्लो 6 महिना अवधिमा नै प्राधिकरण 4% बिजुलीको चोरी नियन्त्रण गर्न सफल भएको हो। 6 महिना अघिसम्म नेपालमा उपलब्ध समय बिजुलीको 24% चुहावट हुन्थ्यो। यसमा प्राविधिक चुहावट आधा थियो भने आधा चोरीको चुहावट थियो। तर नेपाल प्रहरीको सहयोगमा बिजुली चोरहरू पक्राउ गरेपछि विद्युत चोरी उल्लेख्य मात्रामा घटेको विद्युत प्राधिकरणको भनाइ छ। कुलमान घिसिङले भनेका छन्, हामी लोडसेडिङ हटाउने र चुहावट घटाउने अभियानसँगै लागिरहेका छौँ। पछिल्ला 6 महिना मात्र 1 अर्बभन्दा बढीको बिजुली चुहावट हुनबाट रोकिएको छ। गत वर्षसम्म विद्युत प्राधिकरणको झण्डै 8 अर्ब रुपियाँ बराबरको बिजुली चुहावट भएर खेर जान्थ्यो। तराई मधेसका जिल्लाहरूमा ग्राहकले हुकिङ गरेर बिजुली चोरी गर्ने गर्थे भने काठमाडौँ सहितका सहरी क्षेत्रमा कर्मचारीकै मिलोमतोमा मिटर बिगारेर बिजुली चोरी हुँदै आएको थियो। तर कुलमान घिसिङ प्राधिकरणको प्रमुख भएर आएसँगै लोडसेडिङ हटाउने अभियान थालेका थिए। त्यसक्रममा मिटर बिगारेर बिजुली चोर्दै आएका प्राधिकरणका कर्मचारीसहित 16 जना पक्राउ परेका थिए। चोर पक्राउ परेपछि बिजुली घटेको मात्र छैन, अब कुलमान घिसिङको नेतृत्वमा रहेको विद्युत प्राधिकरणले विद्युत बेच्ने कुरा गरिरहेको छ। साँच्चै अब हामी देशमा लोडसेडिङ हुन्छ भन्ने कुराबाट मुक्त भएका छौँ। वा कुलमानजी, तपाईँको कामलाई हामी फेरि पनि एकपटक तारिफ गर्छौँ। र आदरणीय दर्शकवृन्द, तपाईँलाई कुलमानले गरिरहेका काम कस्तो लागिरहेको छ? नेपालमा लोडसेडिङ हटाउन कुलमानले जुन तरिकाले चमत्कार गरिरहेका छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ तल कमेन्ट गर्नुहोला, किनकि कुलमान जस्ता कर्मचारी नेपाल सरकारले पाउने हो भने देशका थुप्रै समस्याहरू समाधान हुने थिए। नमस्कार, हिट नेपालको च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी तपाईलाई मनपर्ने एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रायजसो हामीले नेपाली फिल्म इन्डस्ट्रीको बारेमा विभिन्न गसिप रमाइला चर्चाहरू गर्दै आएका छौँ। आज हामी थोरै फरक विषयलाई यहाँ प्रस्तुत गर्दैछौँ, जुन सुनेर तपाईको मन गदगद हुन सक्छ। हो, गरे के हुँदैन, लागे के हुँदैन। गत वर्ष यति बेला काठमाडौँमा 12 घण्टा भन्दा बढी लोडसेडिङ थियो। काठमाडौँ बाहिरको अवस्था झनै कहाली लाग्दो थियो। देशभर 12 देखि 18 घण्टासम्मको लोडसेडिङ भोगेका नेपालीले यो वर्ष लोडसेडिङ भनेको कुन चराको नाम हो खासै थाहा पाएनन्। आखिर एक वर्षमै यत्रो परिवर्तन कसरी आयो? के नयाँ पावर हाउसहरू बने? के नयाँ नयाँ प्रोजेक्टहरू बने? पक्कै पनि होइन। आखिर एक वर्षमा कुनै पनि पावर हाउस नथपी कसरी हट्यो लोडसेडिङ? यसको बारेमा चर्चा परिचर्चा त गर्दै जाउँला, तर अब हामी यहाँ तपाईँलाई एउटा निकै खुसीको खबर सुनाउँदैछौँ। हो, नेपालले अब चाँडै नै विदेशमा बिजुली बेच्नेछ। भारतसँग चर्को मूल्यमा बिजुली आयात गरिरहेको नेपालले कसरी बिजुली बेच्छ होला? हो, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालले बिजुली बेच्ने दिन छिट्टै आउने बताएका हुन्। उनका अनुसार तामाकोशी जलविद्युत आयोजना बनेपछि वर्षमा 6 महिना बिजुली बेच्नुपर्ने अवस्था आउँछ। काठमाडौँमा आयोजना भएको पत्रकार सम्मेलनमा घिसिङले विद्युतको डिमान्ड बढाउनु पर्ने समेत बताए। प्राधिकरण अब निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्न र काठमाडौँका ट्रान्सफर्मर अपग्रेडिङ गर्न लागेको उनको भनाइ थियो। उनका अनुसार अहिलेका काठमाडौँका ट्रान्सफर्मर 400 मेगावाट क्षमताका छन्। अब यसलाई अपडेट गरेर 1000 मेगावाट बनाउने योजना उनले लिएका छन्। आर्थिक वर्षको अन्त्यतिर चमेलिया र कुलेखानी तेस्रो सञ्चालनमा आउने उनले बताएका छन्। भारतबाट हुने आयातलाई क्रमशः घटाइने भन्दै प्राधिकरण प्रमुख घिसिङले भनेका छन् कि तामाकोशी बनेपछि त वर्षमा 6 महिना बिजुली बेच्नुपर्ने अवस्था आउँछ। उनले आउनु अघि नै बिजुली बचतमा जाने पनि बताए। उनले अब लोडसेडिङको चिन्ता नभएको बताएका छन्। हामीले बिजुलीको माग र आपूर्तिलाई व्यवस्थापन गरेका छौँ। अब औद्योगिक क्षेत्रमा भइरहेको लोडसेडिङ पनि घटाउँछौँ, कुलमानले भनेका छन्। उनले अब सुक्खा सिजन पार भएको र नदीमा पानीको सतह पनि बढेकाले अब लोडसेडिङको चिन्ता नहुने बताएका छन्। 456 मेगावाट क्षमताको तामाकोशी जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। 2075 मक्सिरमा पहिलो युनिट सञ्चालनमा ल्याउने योजना विद्युत प्राधिकरणले गरेको छ। तामाकोशी नआउँदै हामी निजी क्षेत्रका 200 मेगावाट भन्दा बढी आयोजनाहरू आउँछन्, त्यसैले त्यति बेलै हामी बिजुली बचाउन थालिसक्छौँ, कुलमानले भनेका छन्। अरे वाह कुलमानजी, तपाईँको कामलाई तारिफ गर्नै पर्छ। नेपालीले भोग्दै आएको लामो समयको लोडसेडिङलाई एकाएक चमत्कार गरेर लोडसेडिङ मात्र हटाएका छैनन्, अब त बिजुली बेच्ने सम्मका कुरा गर्न थालेका छन्। यसैबीच प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले देशभर पिक आवरको लोडसेडिङ हटेको घोषणा समेत गरिदिएका छन्। उनले अब बिहान र बेलुकीको लोडसेडिङ पूर्ण रूपमा हटेको जानकारी दिएका हुन्। पत्रकार सम्मेलनमा घिसिङले भने अब लोडसेडिङबारे चिन्ता गर्नुपर्ने अवस्था कुनै पनि हालतमा छैन। साथै अब देशभर पिक आवरमा लोडसेडिङ नहुने उनको भनाइ छ। प्राधिकरणले बिहान 5 देखि 8 बजे र साँझ 5 देखि 8 बजेसम्मलाई पिक our मानेको छ। अहिले देशभर कतै पनि पिक आवरमा लोडसेडिङ छैन। हामीले काली गण्डकीलाई पिक आवरमा पूर्ण क्षमतामा चलाएका छौँ, घिसिङले भनेका छन्। डिमान्ड अनुसारको सप्लाई दिने गरी हामी प्रतिबद्ध भएर लागेका छौँ। अहिले प्राधिकरणले पिक आवरमा कुलेखानी पनि चलाइरहेको छ। सँगै धेरै माग हुने समयमा भारतबाट पनि पूर्ण क्षमतामा बिजुली आइरहेको छ। काठमाडौँ, पोखरा र चितवनलाई लोडसेडिङ मुक्त घोषणा गरेको प्राधिकरणले देशका अन्य भागमा भने केही घण्टा विद्युत कटौती गर्दै आएको थियो। अब पिक our भने देशभर नै लोडसेडिङ नहुने घिसिङले बताएका छन्। उनले अब उद्योगहरूलाई पनि बढी बिजुली दिने विषयमा प्राधिकरण केन्द्रित हुन लागेको बताएका छन्।
अहिले घरेलु ग्राहकलाई भन्दा उद्योगहरूलाई कम बिजुली दिएको छ। अब औद्योगिक क्षेत्रमा सप्लाई बढाउँदै लैजाने घिसिङको भनाइ छ। लोडसेडिङ हटाउने अभियानमा मौसमको कारण पनि केही सहज भएको उनले बताए। प्राधिकरण प्रमुख कुलमान घिसिङले अब आफूहरू निर्माणाधीन आयोजना समयमा सम्पन्न गर्न काठमाडौँको ट्रान्सफर्मर अपग्रेडिङ गर्न लागिरहेको उनको भनाइ छ। आखिर किन हट्यो लोडसेडिङ? यसमा पनि कुलमानका केही तर्कहरू छन्। बिजुली चोर पक्राउ परेपछि नेपाल विद्युत प्राधिकरणले झण्डै 1 अर्ब बढी बिजुली चुहावट हुनबाट जोगाएको छ। पछिल्लो 6 महिना अवधिमा नै प्राधिकरण 4% बिजुलीको चोरी नियन्त्रण गर्न सफल भएको हो। 6 महिना अघिसम्म नेपालमा उपलब्ध समय बिजुलीको 24% चुहावट हुन्थ्यो। यसमा प्राविधिक चुहावट आधा थियो भने आधा चोरीको चुहावट थियो। तर नेपाल प्रहरीको सहयोगमा बिजुली चोरहरू पक्राउ गरेपछि विद्युत चोरी उल्लेख्य मात्रामा घटेको विद्युत प्राधिकरणको भनाइ छ। कुलमान घिसिङले भनेका छन्, हामी लोडसेडिङ हटाउने र चुहावट घटाउने अभियानसँगै लागिरहेका छौँ। पछिल्ला 6 महिना मात्र 1 अर्बभन्दा बढीको बिजुली चुहावट हुनबाट रोकिएको छ। गत वर्षसम्म विद्युत प्राधिकरणको झण्डै 8 अर्ब रुपियाँ बराबरको बिजुली चुहावट भएर खेर जान्थ्यो। तराई मधेसका जिल्लाहरूमा ग्राहकले हुकिङ गरेर बिजुली चोरी गर्ने गर्थे भने काठमाडौँ सहितका सहरी क्षेत्रमा कर्मचारीकै मिलोमतोमा मिटर बिगारेर बिजुली चोरी हुँदै आएको थियो। तर कुलमान घिसिङ प्राधिकरणको प्रमुख भएर आएसँगै लोडसेडिङ हटाउने अभियान थालेका थिए। त्यसक्रममा मिटर बिगारेर बिजुली चोर्दै आएका प्राधिकरणका कर्मचारीसहित 16 जना पक्राउ परेका थिए। चोर पक्राउ परेपछि बिजुली घटेको मात्र छैन, अब कुलमान घिसिङको नेतृत्वमा रहेको विद्युत प्राधिकरणले विद्युत बेच्ने कुरा गरिरहेको छ। साँच्चै अब हामी देशमा लोडसेडिङ हुन्छ भन्ने कुराबाट मुक्त भएका छौँ। वा कुलमानजी, तपाईँको कामलाई हामी फेरि पनि एकपटक तारिफ गर्छौँ। र आदरणीय दर्शकवृन्द, तपाईँलाई कुलमानले गरिरहेका काम कस्तो लागिरहेको छ? नेपालमा लोडसेडिङ हटाउन कुलमानले जुन तरिकाले चमत्कार गरिरहेका छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ तल कमेन्ट गर्नुहोला। किनकि कुलमान जस्ता कर्मचारी नेपाल सरकारले पाउने हो भने देशका थुप्रै समस्याहरू समाधान हुने थिए।